सुशासन नेपालको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म अनिल छेत्री। बझाङ प्रदेश सभा 1मा नेकपा एमाले दमन बहादुर भण्डारी निर्वाचित हुनुभएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1, प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र 1बाट प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहलाई 267 मतले पराजित गर्दै भण्डारी निर्वाचित हुनुभएको हो। अन्तिम मतको परिणाम अनुसार नेकपा एमाले दमन बहादुर भण्डारीले 11,613 मत पाउनुभयो। निकटतम प्रतिस्पर्धा नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत पाउनुभयो। यसैगरी नेकपा माओवादी केन्द्रका जनक बहादुर बुढाले 3,967 मत पाउँदा नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,513 मत प्राप्त गर्नुभएको थियो। यहाँ 11 जना उम्मेद्वार बीच प्रतिस्पर्धा भएको थियो। दर्शकवृन्दहरू, सुशासन नेपालमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अहिले बझाङको चुनावमा विजयी भइसक्नु भएको छ नेकपा एमालेका उम्मेद्वार दमन भण्डारी। 266 मतले उहाँ विजयी भइसक्नु भएको छ। तपाईहरुले मेरो पछाडि देखिरहनु भएको छ, यहाँ एकदमै नारा जुलुस र नेकपा एमालेका समर्थकहरूले एकदमै आफ्नो खुसियाली मनाइरहेका छन्। के अब साँच्चीकै नेकपा एमालेका दमन भण्डारीले के साँच्चीकै बझाङलाई परिवर्तन गर्नेछन् त? के साँच्चीकै चेन्ज गर्नेछन् त? केही हामी यहाँका समर्थक र उहाँका समर्थकहरूलाई केही प्रश्नहरू गर्नेछौँ। एकैछिन मलाई फलो गर्नुहोला।
विजय चाहिँ एमालेका लागि, बझाङ्गी जनताका लागि एउटा ऐतिहासिक दिनको रूपमा हामीले लिएका छौँ।
के साँच्चीकै बझाङ चेन्ज हुन्छ त अब नेकपा एमाले दमन?
अवश्य पनि योभन्दा अगाडि पनि एमाले चाहिँ 51 सालदेखि नियमित रूपमा जित्दै आएको हो र यो यसपालि पनि त्यसलाई चाहिँ कन्टिन्यू गरेको छ र अझ एमाले चाहिँ अझ थप चाहिँ बढी जिम्मेवारको रूपमा ढङ्गमा अगाडि बढ्छ र चाहिँ जनताका लागि चाहिँ अगाडि बढ्छ। जनताका कामहरू अझ सशक्त ढङ्गले चाहिँ बझाङ जिल्लाको विकासका लागि चाहिँ हामी अगाडि बढ्छौँ।
योभन्दा नि कैयौँ पटक नेकपा एमाले जितेरै गएको हो, तर कुनै कुनै गाउँमा हेर्ने हो भने शिक्षा खतम छ, होइन, स्वास्थ्य खतम छ, कसैले खानेपानी खान पाएको छैन। के साँच्चीकै यो कुरा चेन्ज हुनेछ त अब?
एकदम एकदम तपाईँले जे भन्नुभएको छ, वास्तविक रूपमा एमाले चाहिँ 51 सालपछि बझाङमा चाहिँ विकासको चाहिँ एउटा चेन्ज भएको हो। सडक, बाटो घाटो, शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रमा चाहिँ एमाले काम गरेको छ। केही कमजोरीहरू होला, ती कार्यान्वयनका सवालका कुराहरू हुन सक्छन्। ती कार्यान्वयनका लागि अब हामी एकदम दमन भण्डारी कमरेड हाम्रो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, सांसद हुँदै हुनुहुन्छ आजदेखि अब, र यसलाई सशक्त रूपमा चाहिँ तपाईँको स्थानीय तहसम्म चाहिँ हामी लैजान्छौँ र एमालेको झन्डा अझ पनि आगामी मिसन 84 जुन एमालेको मुख्य लक्ष्य हो त्यसलाई चाहिँ सफल पार्नका लागि चाहिँ हामी अगाडि बढ्नेछौँ।
सर्वप्रथम त म बझाङ जिल्ला उपनिर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक सम्मानका साथ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन आज बझाङ जिल्लामा एमाले बिनाको विकास अधुरो छ भन्ने चाहिँ जुन जनताले प्रमाणित गरिदिनु भएको छ, गठबन्धनलाई पराजय गर्दै अझै पनि गठबन्धन टुटेको छैन, कलम र काङ्ग्रेस एक हुँदा पनि नेकपा एमाले बहुमतका साथ विजयी गराउनु भएको छ। त्यसैले बझाङ जिल्लाका उपनिर्वाचन 1 का सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, नेकपा एमालेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चीकै विकास गर्नुहुन्छ दमन भण्डारी त्यस्तो व्यक्तित्व हो जुन अहिलेसम्म कसैको आँखामा राख्दा पनि नबिजाउने व्यक्तित्व हो। किनकि जो मान्छे कसैको नजरमा गलत हुँदैन त्यो मान्छेले केही न केही गर्नुको लागि सपना देखेको हुन्छ। सपना देख्ने मान्छेले विकास गर्छ। जो दमन भण्डारीले सपना देखिराख्नु भएको छ, दिउँसै सपना देख्ने होइन, राति सपना देख्ने होइन, दिउँसै सपना देख्ने मान्छे जहिले पनि विकास गर्छ। दमन भण्डारीले सपना देखेर हिँडिराख्नु भएको छ, त्यो सपना पुरा गर्नुहुनेछ।
चुनाव जितिसक्नु भएको छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अब मलाई त अनुभव त मैले आफूले मात्रै जिते होइन, यो सबै साथीहरूको सहयोग, पार्टीको सहयोग, यो जित मेरो मात्र होइन, पार्टीका सबै साथीहरूको जित हो, नेकपा एमालेको जित हो, जनताको जित हो।
हजुर,
मलाई त्यही फिलिङ भएको छ। मलाई कुनै व्यक्तिगत रूपमा मैले पुरा त्यस्तो खालको अहमता छैन मलाई। मैले सबै साथीहरूको सहयोग पाएको हुनाले मैले चुनाव जितिरहेको छु।
तपाईँलाई यसरी विजय गराउने भोटरहरूको लागि के भन्न चाहन्छ, लास्ट म्यासेज उहाँहरूको लागि?
म सम्पूर्ण मतदाताहरूलाई एकदम मलाई विश्वास गरेर अत्यधिक मत दिनुभयो, जो किनकि मत त थोरै खस्यो होइन, दिनुभयो, यसको लागि म ऋणी छु र तपाईँहरूका समस्याहरूमा म जुझ्न तयार हुनेछु। यो गाउँठाउँको विकासको लागि, समाज रूपान्तरणको लागि म अगाडि बढ्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले प्रचारमा नै त्यही कुराहरू जनताको माझ व्यक्त गरेको थिएँ।
लोकतन्त्रको मुटु खासै गरेर निर्वाचन हो। निर्वाचनबाट जनताले आफ्नो अभिमत प्रकट गर्दछन्। त्यो अभिमत प्रकट गर्ने सवालमा बझाङ्गी जनताले प्रदेशसभा 1 को लागि नेकपा एमालेको सूर्य चिन्हलाई मत पराएर हाम्रो उम्मेद्वार दमन भण्डारीलाई बहुमतका साथ विजय गराउनु भएको छ। यसका लागि हामी आम मतदातालाई, आम बझाङवासीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीले यो प्रदेश सभामा जितिसके पश्चात बझाङ्गी जनताको विकासका निमित्त नेकपा एमाले हाम्रो पार्टीको उम्मेद्वार निर्वाचित हुनुभएको मान्य दमन भण्डारीले जनताको सेवाको निमित्त सदैव लाग्नुहुनेछ। यहाँ विशेष गरिकन बझाङ जिल्लाको समृद्ध बझाङ र सुखी बझाङ्गी बनाउनका निमित्त सदैव नेकपा एमालेको साथ समर्थन रहनेछ। यो माया ममता जुन दियो हामीप्रति, हामी आभारी छु, हामी ऋणी छु। यो जहिले पनि नेकपा एमाले, नेकपा एमालेको जनप्रतिनिधि यो जनताको सेवा र यो ऋण उतार्नका लागि तयार रहने कुरा पनि हामी बाचाबन्धन गर्न चाहन्छौँ।
यसै गरी बझाङ जिल्लाले पटक पटक तपाईँहरू जस्तै थुप्रै नेताहरूलाई जिताएर केन्द्रसम्म त पुर्याएको छ, तर उहाँले नहेरेको मतलब कुनै कुनै ठाउँमा खानेपानी समेत नराम्रो शिक्षा र कतिपय युवाहरू विदेशिनु परिरहेको छ। अब चाहिँ के यो कुराहरूलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ त?
हामी बझाङ विकासको चरणमा प्रवेश गरेको जम्मा 3 दशक भएको छ। हामीले 3 दशकमा बझाङलाई जहाँ पुर्यायौँ यो निकै मात्रात्मक परिवर्तन भएको छ। गुणात्मक परिवर्तनको लागि हामी अझ प्रयासरत छौँ। आज बझाङको अहिलेको निर्वाचित भएको निर्वाचन भएको 50 वडा मध्ये हामी 5 वडा बाहेक तपाईँको 45 वडामा गाडीमा यात्रा गर्न सफल भएका छौँ। 60% घरधुरीको बिचमा खानेपानी पुर्याउन सफल भइएको छ। हामीसँग अहिले विद्युतको सवालमा सबै ठाउँमा राष्ट्रिय प्रसारण लाइन एक आध ठाउँ बाहेक करिब हामीले पुर्याउन सफल भएका छौँ। यहीँ अहिले अप्पर सेती 210 मेगावाटको निर्माण गर्दैछौँ। प्रत्येक एक ठुलो फाँट, एक सिँचाइ कुलो निर्माणको आयोजना अगाडि बढिरहेको छ। बझाङ्गी जनताका पीर मर्खा दुःख सुखका निमित्त नेकपा एमाले साथमा छ र हामी साथमा हुँदा र जनता साथमा हुँदा हामी निर्वाचित भएको छौँ। तर दुःखको कुरा आन्तरिक स्रोत साधन जति सदुपयोग गर्नुपर्ने हो हामीले त्यति उत्पादनमा अहिले पनि ध्यान दिन सकिरहेका छैनौँ। त्यो ब्यालेन्स मिलाउन सकिरहेका छैनौँ। सामान आयातमुखी, पैसा निर्यातमुखी अहिलेको बझाङको जो अर्थतन्त्र छ, जो पोलिसी छ, यसलाई सुधार गरेर हामी आफ्नै खुट्टामा उभिने खालको बझाङ निर्माण गर्न चाहन्छु, आत्मनिर्भर बझाङ निर्माण गर्न चाहन्छु। बझाङ्गी जनताले हामीप्रति त्यो माया ममता आशा अपेक्षा राखेका छन्। तर युवाहरू अत्यन्त अहिलेको दुर्भाग्य विदेश हुनुपर्ने एक त यो ग्लोबलाइजेसनको कारणले हो, विश्वव्यापीकरणले खुल्ला सबै ठाउँमा जान पाउने एक खालको अन्तर्राष्ट्रिय कानुनको आधारमा हामी जान पाइरहेका छौँ। केही युवाहरू बस्न सकिरहेका छैनौँ, यसको निमित्त समस्या छ, यो सुधार गर्नुपर्छ।
जुन आज तपाईँको यो चुनाव हुँदै गर्दा, मतगणना हुँदै गर्दा मस्टा गाउँपालिका वार्ड नम्बर 7बाट एकदमै राम्रो मत, राम्रो एउटा मत तपाईँलाई थाहा नै होला यो कुरा पनि होइन, तर त्यहाँका जनताहरू भने अहिलेसम्म नराम्रो सिँचाइ गर्न पाइरहेका छन् होइन, नराम्रो त्यहाँका विद्यार्थीहरूले नराम्रो शिक्षा पाइरहेका छन्। यो विषयमा तपाईँले यसरी सपोर्ट जुन जनताले गर्नुभयो त्यहाँको लागि चाहिँ के गर्न सक्नुहुन्छ उहाँको लागि मात्रै समग्र रूपमा?
मस्टा वडा नम्बर 7 पहिलादेखि नेकपा एमालेप्रति आस्था भएको अत्यधिक जनताको हामीप्रति माया ममता छ। यहाँबाट एक दिन हिँडेर जानु पर्थ्यो, आज हामी मस्टामा करिब यहीँबाट सिधै गाडी लिएर जान सक्ने एक खालको वातावरण निर्माण भएको छ। त्यो बाहेक मस्टामा ठुलो समस्या त्यो वडामा खानेपानीको छ। हामीले त्यहाँको निमित्त खानेपानी आयोजना अगाडि बढाइरहेका छौँ, अहिले पनि पुगिसकेको छैन। 4.5 करोड रुपियाँको त्यहाँ चाहिँ हाम्रै सरकार भएको बेला सङ्घीय सरकारबाट हाम्रै पहलमा, नेकपा एमालेको पहलमा कम्तीमा पनि पर्यटकीय स्थल निर्माण जस्तो कार्य भएको छ। शिक्षाको अलि अहिले पनि समस्या हो, हामीले गुणस्तरीय शिक्षा बनाउन सकिरहेका छैनौँ। शिक्षकहरूलाई कर्तव्यनिष्ठ बनाउने, पाठ्यपुस्तकलाई पठन पाठन अङ्ग्रेजी माध्यमबाट गराउने खालको हामी सोच बनाइरहेका छौँ। त्यहाँका जनताको अपार माया ममता हामीप्रतिको आशा र विश्वास छ, त्यो हामीले टुट्न नदिएको पनि हो। उहाँहरूले पनि नेकपा एमाले लगाएको सरकार हुँदाका गुणको चाहिँ हामीप्रतिको एक खालको ऋण लगाएका छन्, गुण लगाएका छन्, त्यो हामी फेरि पनि तिर्न तयार छौँ।
साह्रै खुसी छु। नेकपा कम्युनिस्ट पार्टी एमालेको गौरवमय विजय भएको हामीले महसुस गरेको छौँ। हामी यसलाई निरन्तर रूपमा 2084 सम्मको विजयको घोषणा गर्न चाहन्छु। खासमा इलाम र बझाङमा भइरहेको उपनिर्वाचनलाई हामीले नेकपा एमाले टार्गेट गरेको
उहाँले जित्नु त भयो, तर जनताको लागि के हुन सक्छ त परिवर्तन र फाइदाको कुरा गर्नुपर्दा?
जनताको लागि भनेको साँच्चै भन्दा देशको विकास, जनताको सामर्थ्यतामा विकास अनि यहाँको आर्थिक, भौतिक, सामाजिक विषयमा उहाँले ध्यान दिनुहुनेछ भन्ने मेरो आशा रहेको छ र त्यो कुरामा प्रेरित गर्न हामी उहाँलाई विशेष विशेष आग्रह गर्न पनि चाहन्छु।
सुन्नुहोस्, जस्तै उनले एकदम हाई हाई बढिया, जस्तै मेरो पार्टीले जितेन, उसको पार्टीले जित्यो।
तपाईँको चाहिँ के पार्टी हो?
मेरो पार्टी भने त खासै राप्रपा हो, सुरत पहिला राप्रपाको हो सर। जस्तै ऊ 2 वर्षका 1.5 वर्ष कार्यकालमा सुरत बहादुर सिंह नेकपा एमालेमा जानुभयो भने उनले एक ऊ मात्रै दियो क्या, नारायण माविमा एक कोटा मात्रै दियो भने ने
अब एकछिन एकैछिन यहाँ सुन्नु, हाम्रो यो उम्मेदवारले चाहिँ तपाईँलाई तपाईँको गाउँठाउँको विकासको लागि के गरून् भन्न चाहनुहुन्छ?
म जस्तै अभिषेक बहादुर सिंहले गर्थ्यो कि दमन बहादुर भण्डारीले गर्छन् त्यो हेरौँला भोलि।
भोलि हेर्ने। जित त भइसक्यो नि दमन भण्डारीको।
भइगयो, एकदम welcome. म उसलाई सिन्दुर लानु।
हामीलाई एकदमै खुसी लागिरहेछ।
के दमन भण्डारीले अब बझाङलाई चेन्जको बाटोमा लैजानुहुन्छ त के गर्न सक्नुहुन्छ?
हामी आशामा छौँ, उहाँले चेन्जको बाटोमा लैजानुहुन्छ भन्ने हामी आशामा छौँ।
आशामा छ। अनि तपाईँको आशा निराशालाई उहाँले तोड्नु भयो भने तपाईँ के गर्नुहुन्छ?
तोड्नुहुन्न त्यो, हामीमाथि उनीहरूमाथि उहाँमाथि विश्वास छ हाम्रो, उहाँले तोड्नुहुन्न भन्ने।
किनकि युथहरू पनि देखेर मैले कुरा गरेँ।
हामीले जिताएको हो, हामी जनताहरूले नै भोट दिएर जिताएको उहाँलाई, यस्तो गर्नुहुन्न होला भन्ने हामी आशामा छौँ।
हस्, धन्यवाद। तपाईँलाई के भन्न मन लाग्छ?
मलाई जस्तो लाग्छ यो चाहेको यस्तो थियो बझाङ जनताले मेरो सवालमा है, यो कहिलेकाहीँ गठबन्धन सठबन्धनले गर्दाखेरि कहिलेकाहीँ हामी यस्तो भएको छु, हाम्रो नेताहरू र जनताहरू। त्यसपछि अब गएर यो समृद्धि र देश विकास गर्नको लागि त हाम्रो पार्टीका श्रद्धेय नेता केपी शर्मा ओलीले मार्गदर्शन गरिरहेको छ होइन। त्यसपछि त्यसैले पनि यो पार्टी जित्नुपर्छ र यो पार्टी हराउनु पर्दैन भन्ने मलाई लागेको छ। आज हामी खुसीमा छु, म धेरै खुसीमा धेरै बोल्न पनि सक्दिनँ। यो तपाईँ यो कुन हो?
यो सुशासन नेपाल हो। अनि योभन्दा अगाडि पनि थुप्रै नेताहरूले थुप्रै जनताहरूले विश्वास गरेर जिताउन त जिताएकै छन् त, तपाईँ पनि वडा अध्यक्ष हुनुहुन्छ, त्यही पनि पछि गएर जब
काम गरेका छु। म पनि वडा अध्यक्ष हो, म पनि वडा अध्यक्ष हो, म वडा अध्यक्ष हो, वडा अध्यक्ष हो। मैले चौरहतको वडा अध्यक्ष हुँदाखेरि त्यो चन्द्रको लाम्लो भन्छ कि सिउटो, त्यो रिलुमा पुग्थ्यो है, दहीमा पुग्थ्यो। त्यो 2 वर्षमा हामीले त्यो जनतालाई भारी नपुग्ने काम गराइदियौँ, त्यहाँ गाडी पुग्छ। अनि अत्यन्त शिक्षा स्वास्थ्य खानेपानीको लागि अत्यन्त रूपमा हामीले त्यो विकास अहिलेको आएको सरकार गठबन्धन सरकारले गरेको मैले देखेको छु नि, तपाईँ पत्रकारलाई अनि सबैलाई पनि थाहा होला है। यो कुराले नेकपा जित्नुपर्छ, जितेको छ, फेरि पनि जित्छ, फेरि पनि जित्छ।
तपाईँ अन्तिम सुझाव चाहिँ के दिन चाहनुहुन्छ, के गरून् भन्न चाहनुहुन्छ जनताको लागि?
अन्तिम कुरा भनेको जनताको लागि नेताले जनतालाई काम गर्नुपर्छ। उठेर दमन भण्डारीले यो ठुलो नेता बन्ने होइन, जनताको काम गर्नुपर्छ, जनताको काम गर्नुपर्छ, जनताका मलमपट्टि लगाउनुपर्छ, जनताको विषयमा उत्थान गर्नु पर्यो है, त्यति हो।
यस पार्टीमा चाहिँ युथहरू पनि छ होइन, तर धेरै युथहरू चाहिँ हाम्रो बझाङ जिल्लाबाट विदेशीको अवस्था देख्न सक्नुहुनेछ। त्यसै गरी मैले यहाँनिर दुई चारजना युथहरूलाई पनि भेटाएको छु जुन पार्टीको झन्डा भिडेर बसिरहनु भएको छ। तपाईँहरू तिनैजनालाई स्वागत छ।
हजुर नमस्ते।
के गर्न सक्नुहुन्छ युथको लागि चाहिँ? किनकि तपाईँहरू जस्ता युवाहरू पनि भारतको बेङ्गलोर, कुनै खाडी, कोही कतै कोही कतै गएका छन्, तर तपाईँहरू चाहिँ पार्टीकै झन्डा समातेर देशमै केही गर्छु र सिस्टमसँग लड्छु भनेर लागिरहनु भएको छ। के गर्न सक्नुहुन्छ हाम्रो कमरेडले चाहिँ?
हामी चाहिँ अब हाम्रो सबै युवाहरू मिलेर हाम्रो देश, हाम्रो समाज, हाम्रो ठाउँलाई चाहिँ विकास गर्ने हो होइन। हामीले चाहिँ अब एउटा राम्रो व्यक्ति जिल्लाको होइन, एउटा जिल्लालाई विकास गर्ने व्यक्ति पाएका छौँ। हाम्रो भोट पनि खेर गएको छैन र हामी एकदमै खुसी छौँ आज। र
राम्रो व्यक्ति तपाईँ त्यस्तो के विश्वास छ उहाँमा, तपाईँ त्यस्तो के काम गर्नुहुन्छ होला जस्तो लाग्छ?
हामीलाई चाहिँ हाम्रो ठाउँ गाउँहरू विकास हुन्छ जस्तो चाहिँ लागिरहेछ उहाँलाई देखेर।
उहाँको इमान्दार, उहाँको भिजन देखेर नै उहाँलाई हामीले मत दिएको हो। अनि हामीले उहाँको भिजन देखेर नै हामी काठमाडौँदेखि आज यहाँ
भोट हाल्न काठमाडौँदेखि आउनु,
उहाँलाई भोट हाल्न आएको हौँ।
कलेज छोडेर, अनि
कलेज छोडेर त्यति विश्वास छ उहाँले
विश्वास छ उहाँमाथि, धेरै विश्वास छ।
आज देशको लागि कि स्वार्थको लागि तपाईँ?
एज अ कन्ट्रीको लागि।
दर्शकबिन अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ जुन बझाङको यो विजयीमा चाहिँ अहिले नेकपा एमालेका सबै समर्थकहरूले चाहिँ एउटा डेउडा खेल्यो, पार्टी कार्यालयको अगाडि एउटा डेउडा खेल खेलिरहेका छन्।
यो हाम्रो मात्रै विजय होइन कि सिङ्गो बझाङ्गी जनताको विजय भएको छ, महसुस भएको छ। मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा बझाङ्गी जनताका अति लोकप्रिय नेता आदरणीय कमरेड दमन भण्डारी बझाङको समसामयिक विषयमा भन्नुपर्दा उहाँ अति रुचाइएका पात्र पनि हुन्। सामाजिक हिसाबले होस् चाहे युवा वृद्धका विषयमा होस्, उहाँले जहिले पनि आवाज बुलन्द गर्नुभएको छ। अब पक्कै पनि उहाँले यो अवसर पाउनुभएको छ, बझाङ्गी जनताले यो अवसर वितरण गर्नुभएको छ।
उहाँले पक्कै पनि बझाङका कुना कन्दरामा रहेका समस्याहरूलाई प्रदेश सभामा उठान गर्नुहुनेछ। समग्र समाज बझाङको विकासको निम्ति उहाँको ठुलो योगदान रहने हामी पूर्ण विश्वासमा छौँ।
आज के हुँदैछ खासमा यो?
आज विशेष गरी बझाङमा निर्वाचन क्षेत्र कको उपनिर्वाचनको मत परिणामको अन्तिम परिणाम घोषणा गरिसकेपछि यहाँ चाहिँ नेकपा एमालेका उम्मेदवार कमरेड दमन भण्डारीले विजय हासिल गरिसकेपछि यो चाहिँ उत्साह, यो जनलहर, यो चाहिँ यो मास जनमास चाहिँ आज यो नेकपा एमालेको विजय खुसियालीमा, विजय र्यालीमा, विजय खुसियालीमा सम्पूर्णले खुसी साटासाट गर्न यो भेला जम्मा भएको हो।
दमन भण्डारी व्यक्तित्वमा त्यस्तो के विश्वास छ जुन जनता र युवाहरूको लागि काम गर्नेछ?
दमन भण्डारी विशेष गरी लामो समयदेखि 2046-47 सालदेखि नै यो नेपाल कम्युनिस्ट आन्दोलनमा र नेकपा एमालेमा लामो समयदेखि आफ्नो एकता क्षमता विभिन्न कालखण्डमा दमन भण्डारीले यो समाजका निमित्त हिजो 2054 सालमा गाविस अध्यक्ष भएर त्योभन्दा पछि निरन्तर रूपमा चाहिँ पार्टी कमिटीमा जनताका बिचमा सामाजिक कामहरूमा आफ्ना कामहरू गरेर लोकप्रिय हुनुहुन्छ उहाँ। त्यसैले पनि यो जनमास आज उहाँको खुसियालीमा आज सबै सहभागी हुन यो नेकपा एमाले पार्टी कार्यालयमा उपस्थित भएको छ।
योभन्दा अगाडि पनि बझाङ्गी जनताहरूले राम्रै उम्मेदवार भनेर नै विश्वास गरेर नै जिताएर पठाएका छन्, तर उहाँहरूले पछि गएर जनताहरूलाई वास्ता नगरेको भन्ने बझाङ्गी जनताहरूको गुनासो छ। के उहाँहरूले अब चाहिँ बझाङ्गी जनताको विश्वास जित्लान् त, काम गर्लान् त बझाङ्गी जनताका हकहितका लागि?
स्वाभाविक रूपमा तपाईँले भने जस्तै बझाङबाट पटक पटक रूपमा हामीले बझाङ जिल्लाबाट जनप्रतिनिधिका रूपमा हामीले माननीय सांसदहरूलाई जिताएर पठाएका छौँ। उहाँहरू पठाएका कमरेडहरूले आंशिक रूपमा पनि धेरै कामहरू गर्नुभएको छ, तर जति बझाङ जिल्लालाई आवश्यक हो, जति बझाङको समाजलाई आवश्यक हो, जति बझाङका जनताको लागि आवश्यक हो, त्यो आवश्यकता अनुसार हामीले काम गर्न सकिरहेका छैनौँ। तर अहिलेको यो जनमासले, अहिलेको कमरेड दमन भण्डारीले उहाँ आफैमा पनि कानुनको विद्यार्थी हो। त्यसैले पनि हामीले यो बझाङलाई सुन्दर बनाउनका निमित्त, यो बझाङ्गी जनतालाई समृद्ध बनाउनका निमित्त कमरेड दमन भण्डारीले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। उहाँहरूले यो बझाङ जिल्लालाई समृद्ध बनाउनका निमित्त विशेष पहल गर्नुहुनेछ भन्ने यो सम्पूर्ण बझाङ्गी जनताको विश्वास हो।
यो जित सिङ्गो बझाङ्गीवासीको जित हो।
हजुर।
यो नेकपा एमाले क्षेत्र नम्बर कका आदरणीय कमरेड दमन भण्डारीको जितसँगै बझाङ्गीवासीको जित हो र नेकपा एमाले साँच्चीकै एक नम्बर पार्टी हो भन्ने यसबाट प्रमाणित भएको छ।
हजुर।
यो जयपृथ्वी मन्त्रीज्यू जयपृथ्वी बहादुर सिंहले विजय गरिसकेपछि उहाँको देहान्त भइसकेपछिको यहाँ बझाङको उपनिर्वाचन जनताको चासोको विषय बनिरहेको बेलामा आज नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड, बझाङ जिल्लाका श्रद्धेय अध्यक्ष कमरेड दमन भण्डारीले आज जनताको बझाङ जिल्ला क्षेत्र नम्बर ख का जनताको विश्वासले आज बहुमत ल्याएर यहाँ विजय हासिल गर्नुभएको छ।
उम्मेदवार
यहाँ बझाङ क्षेत्र नम्बर क का जनताहरूको उत्साह उमङ्ग तपाईँहरूले देखिसक्नु भएको छ। त्यही विश्वासले भोलि हाम्रा श्रद्धेय अध्यक्ष कमरेड अहिलेसम्म जुन जनताको विश्वासबाट मान्य हुनुभएको छ, उहाँले अब जनताको जसरी आफूलाई विश्वास गरेको थियो त्यो विश्वास पूर्ण रूपमा उहाँलाई यो जनताहरूलाई देखाउनका लागि उहाँ कटिबद्ध भएर हाम्रो प्रदेश सरकारमा उहाँ हल्ला घचघच्याइरहनु हुनेछ भन्ने हामी पूर्ण आशावादी छौँ।
छ र बझाङ जिल्लाको प्रदेश नम्बर कमा एकदमै खुसियाली छाएको छ।
र बझाङ जिल्लाको समग्र
हामी 3 वर्ष यता अहिले टिका लाउन पाएको छ, एकदमै धेरै खुसी छ। अब यसको खुसीको सीमै छैन।
अब जनताले जितेको कुरा हो यसमा, बझाङको के अरे कमा यसमा जनताले जितेको कुरा हो। तर अब ताक्लाकोट र बझाङको के अरे यो चाइनासँग सिमानाको उसमा चाहिँ के अरे आदरणीय उहरूले के अरे पहल गर्नुहुन्छ भन्ने हामी विश्वास छ होइन।
चाँडो चाँडो पहल होस्।
मेन तपाईँ नेतालाई चाहिँ मेन सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
अबको उसमा चाहिँ हाम्रो सुझाव भनेको दमन भण्डारीज्यूलाई सुझाव भनेको बझाङदेखि ताक्लाकोटको यो जुन के अरे
बाटोलाई
हाइवे बाटो।
बाटोलाई चाहिँ तुरन्त रूपमा योभन्दा अगाडिकोले सबैले पहल गरेका हुन्, अब उहाँले पनि पहल गर्नुहुन्छ भन्ने बझाङ्गी जनताको लागि एकदम हाम्रो आशाको कुरा हो।
आशा र भरोसा।
उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि छ।
उहाँको कार्यकालमा यो ताक्लाकोट सडक पूर्णता
जो जनताले चाहिँ उहाँले जिताउनु भएको छ, उहाँले गर्नुपर्छ भन्ने कुरा हो।
अनि दमन भण्डारीले युथको लागि चाहिँ के गर्न सक्नुहुन्छ? जस्तै आदि युथहरू चाहिँ आफ्नो गाउँघर छोडेर अहिले विदेशिएका छन्, उनीहरूको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
होइन,
उनीहरूका लागि
बझाङको 90%मा के अरे 100मा 90% चाहिँ बेङ्गलोरमा छन्, किनभने आफ्नो जीविकोपार्जनको लागि बेङ्गलोरमा जानुभएको छ।
या
उहाँहरूको लागि युवाहरूको लागि चाहिँ के अरे आय आर्जनको उसमा चाहिँ गर्नुपर्ने हुन्छ। बझाङको उसमा चाहिँ त्यो उसमा चाहिँ के अरे कृषिमा र अनि हाम्रो जलविद्युतमा चाहिँ युवाहरूलाई परिचालन गर्नुपर्ने हुन्छ, हाम्रो एकदम ध्यान दिनुपर्ने हुन्छ।
एकदमै ध्यान दिनुपर्ने हुन्छ।
त्यसमा चाहिँ हजुरहरूले चाहिँ हाम्रो जनताको चाहना त्यही हो, उहाँहरूले चाहिँ बुझ्नुपर्छ अरे सबैले चाहिँ त्यो हो, त्यो चाहिँ बुझ्नुपर्छ भन्ने हो।
तपाईँ मिडियाकर्मी लगायत सम्पूर्ण नेताजनहरूले यसमा सपोर्ट गरेर सम्पूर्ण जनतालाई सहयोग गर्नु।
जनतालाई चाहिँ रोजगारी चाहियो। 8,000मा चाहिँ हाम्रो श्रम बेच्नु भएन भन्ने हो। हामी 8,000मा चाहिँ इन्डियामा चाहिँ श्रम बेचिरहेछौँ क्या। हामी 8,000मा होइन, नेपालीहरूले चाहिँ 8,000मा चाहिँ एक महिनामा चाहिँ 8,000मा के अरे उहाँहरूलाई चाहिँ इन्डियालाई श्रम बेचिरहेछौँ। त्यो कुराहरू हामी श्रम हामी नेपालमा बेच्न चाहन्छौँ हो।
नै व्यवस्थापन गर्न सकियोस् भन्ने हाम्रो युवाहरूको गुनासो हो।
उहाँहरूले हामी बरु हामी 10,000 दिन तयार छौँ, तर नेपालमा चाहिँ के गर्नुहोस् भन्ने हो।
जुन अब अहिले तत्कालीन निर्वाचित मान्यज्यूहरूले अब हाम्रो प्रदेशबाट हाम्रो यो सुदूरपश्चिमका युवाहरूका लागि विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू ल्याएर युवालाई आफ्नो खुट्टामा बिना निर्भर बनाएर सक्षम बनाउनु हुनेछ भन्ने आशाका साथ हामी अहिलेको मान्यज्यूलाई हामी त्यो आशाले हामी उहाँलाई हृदयदेखि नै हामी युवाहरूको आशाका विषय बनिरहेका छन्।
हस् हस् हुन्छ हस्। हजुरको शुभ नाम?
दीपक विष्ट, दुर्गाथली।
आजको विजय सम्बन्धी के भन्न चाहनुहुन्छ? आज
आजको विजय एउटा हर्ष उल्लासका साथ अब जनताले दिएको मतलाई उहाँले सम्मान गर्नुपर्ने खालको र यो ठाउँको विकासको लागि एउटा अनुभवी र दक्ष हरेक क्षमतावान व्यक्ति र एउटा बझाङले आशा गरेको व्यक्तिले निर्वाचन जितेको छ र बझाङ जिल्लाले जे होस् राम्रो उम्मेदवार पाएको छ भन्ने हाम्रो आशा छ र बझाङ जनताको एउटा ठुलो भरोसा पनि छ त्यसमा।
योभन्दा अगाडि पनि थुप्रै उम्मेदवारहरूले गाउँका जनताहरूको भोट लिएर जितेर गएकै छन्, केन्द्रसम्म पुगेकै छन्, तर अहिलेसम्म यो बझाङ जिल्लाको कुनै कुनै गाउँठाउँमा हेर्ने हो भने कसैले खानेपानी समेत पाएको छैनन्। यो विषयमा चाहिँ के उहाँले गर्नुहुन्छ त, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब विकासको बारेमा त उहाँले पनि गर्नुहुन्छ, योभन्दा अगाडि पनि भएको छ धेरै गति। अलिकति हाम्रो भौगोलिक विकटताका कारणले कहिलेकाहीँ केही सबै कुराहरू पुर्याउन नसकेको पनि हुनसक्छ। अब उहाँले सक्दोसम्म जनताका साना साना समस्याहरूलाई पनि मध्यनजर गरेर अनि उहाँसम्म पुगेर उहाँले आफ्नो हिसाबले जुनसुकै जनताका समस्याहरूलाई समाधान गर्न हद पर्यन्त लाग्नु हुनेछ र भन्ने हामी एकदम आशामा छौँ। र हामीले त्यही भएर एउटा बझाङ जिल्लाको लागि हामीले एउटा विकासवादी नेताको हिसाबले हामी सक्रियताका साथ उहाँलाई जिताउन पनि अहम भूमिका बझाङ्गी जनताले त्यो हिसाबले पनि उहाँलाई अहिलेको रोजाइमा राखेको हो। ल त्यसैले पनि अनि बझाङ्गी जनताले उहाँलाई निर्वाचित गराएको हो भन्ने।
हुन्छ, धन्यवाद छ। तपाईँलाई के
म के भन्ने उहाँ।
हुन्छ, तपाईँलाई पनि स्वागत छ हाम्रो सुशासन नेपालमा। तपाईँले चाहिँ आज विजय सम्बन्धी र मैले उहाँलाई सेम गरेको क्वेसन, तपाईँलाई के भन्न मन छ यो विषय?
सबभन्दा पहिला त म तपाईँको यो सुशासन नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बोल्ने मौका दिनुभयो। अब यसको विषयमा बझाङ समृद्ध बझाङ सुखी बझाङ्गीको विषयमा अहिलेका उम्मेदवार दमन भण्डारीले जो बझाङ्गी जनताले विश्वास गरेर ठुलो मत दिएर उहाँलाई विजय गराएको छ, उक्त मतले को उहाँले कदर गर्दै यो बझाङलाई चाहिँ सुखी बझाङ्गी र समृद्ध बझाङ्गी बनाउनुको निमित्त र युवाहरूलाई विदेश पलायन हुनबाट जोगाउनुको निमित्त बझाङमा रोजगारको सिर्जनाका साथै उद्योग कल कारखानाका साथै बझाङ साइपाल बझाङ तिब्बतसम्मको रोड ताक्लाकोटसम्मको यो बाटो खुलाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
तपाईँले दमन भण्डारी सरले तपाईँलाई त्यस्तो के विश्वास देखाउनु भएको छ र उहाँले यो सबै कामहरू गर्नुहुन्छ भनेर किन ढुक्क हुनुहुन्छ तपाईँ चाहिँ?
उहाँ एउटा इमान्दार व्यक्ति र एकदम विद्वान व्यक्ति, वकिल पनि पास गरेको र उहाँले जनताहरूलाई यतिसम्म विश्वास दिलाउनु भएको छ कि यहाँ बझाङलाई समृद्धि बनाउनको निमित्त र युवाहरू विदेश पलायन हुनुकोबाट बचाउनको निमित्त हाम्रो यहाँदेखि चाइनासम्मको ताक्लाकोटसम्मको नाका खोल्नेदेखि लिएर हाम्रो यो बझाङको विभिन्न किसिमका अब त्यो तिब्बतसम्मका पारमाणिक सम्झौताहरूदेखि लिएर अब यहाँ बझाङको विकासको निमित्त यो जुन हाम्रो भारतको ज्याजती रोक्न र पहिला चाहिँ तपाईँहरूलाई थाहा छ सायद हाम्रै पार्टी केपी शर्मा ओलीले 20-21 दिनको जुन चाहिँ त्यो भारतको ज्याजती त्यो शासक आन्दोलन रोक्नको निमित्त सहेका थिए, त्यो तरिकाले विकास गर्छन् भन्ने हामीलाई विश्वास छ र जनताहरूले एकदम विश्वास गरेका छन्।
विश्वास गर्नुभएको छ।
धन्यवाद तपाईँको उत्तरको लागि। अनि त्यसै गरी तपाईँले जुन अहिले तपाईँले सबै कुरा भन्नुभयो, यदि तपाईँको त्यो भोलि सत्तामा जाँदै गर्दा अहिले जस्तै कार्यकर्ताहरूलाई चुनाव आउनुभन्दा अगाडि नेताहरूले के गर्छन् भने अब चिन्छन्, राम्रोसँग चिन्छ कार्यकर्ताहरूलाई, त्यसपछि चुनाव पछाडि कल गर्दाखेरि नेताहरूले फोनै नउठाउने, नचिन्ने हुन्छ। त्यस्तै तपाईँहरूले सोचेका आशा विश्वासहरू उहाँले तोड्नुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ?
होइन, उहाँ चाहिँ त्यो सबभन्दा पहिलो कुरा त उहाँले त्यो हाम्रो विश्वास र बझाङ्गी जनताको विश्वास तोड्नुहुन्न भन्ने हामीलाई विश्वास छ। तसर्थ हामी उहाँलाई घचघच्याएर बझाङको विषयमा र बझाङलाई विकासको विषयमा र बझाङको नेतृत्व जुन जनताले उहाँलाई विश्वास गरेर त्यो नेतृत्व दिएको छ, उहाँले चाहिँ त्यो नेतृत्व भुल्नुहुन्न, त्यो विश्वासले उहाँले चाहिँ विश्वासघात गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ।
हुन्छ, हस्, छोटो मिठो समयको लागि।
तपाईँलाई धन्यवाद।